कुराहरू चाहिँ खोया सामानको यहाँबाट चाहिँ यहाँ चाहिँ निस्केको हुन्छ, त्यसैले पिउनुपर्छ। म चाहिँ पिउँदैछु। पहिलीपटक चाहिँ कडामा तारेर खानुपर्छ। मकै खाएर साथीहरू टुक्क यसरी अचार राख्ने हो, अनि यसरी खानुपर्छ। कति खान्छु हेर्दै गर्नु होला। लास्टसम्म सुप चाहिँ छोड्नु हुँदैन। कस कसलाई मनपर्छ यो कमेन्ट गर्नुहोला। वा मकमक बास्ना आइसक्यो मकै र साथीहरू हाम्रो चाहिँ यहाँ मकै पाकिसक्यो। जेठको 31 गते यहाँ फाँडिसक्यो मैले मकै, घामले पोलेर भिडियो चाहिँ गरिनँ। यहाँ मकै ल्याइसकेको छु, यहाँ उकाउँदै हो। एक रास उकाइसकेको छ। आज चाहिँ शनिबारको दिन मकै खानुलाई कोही केटाकेटीहरू आउला कि भनेर आश गरेको कोही आएन, सबले माया माऱ्यो। अब एक कुकर उसिनेर खान्छु, पोलेर खान्छु। 81 साल 82 सालको मकै सब एक्लै खाने हो। घुटु घुटु थुक्नु निल्नु पर बसेर हेर्नेहरूले खतरा मकै फलेछ हौ। अब चाहिँ उसिनेर खानु लाग्यो। थुक्नुलै बसेको ल सबैजना पर केटाकेटी हो। शनिबार पनि आउँदैन कोही, बिदामा पनि कोही आउँदैन, नदिने म एक्लै खान्छु। भिडियो चाहिँ 3 दिनपछि आउँछ, तर आज शनिबार हो। मकै उसिन्दैछु म यहाँ भन्द्रङ भन्द्रङ लगाएर है। अटेन। अब यो पोलेर भुटेर के के गरेर खान्छु, एक्लै खाने हो गाइस, थुक्न नि है। छर्लक्क ढुवाक्क लुगाले टुवाक्क बसिहाल्यो। आज मेरोमा 2 कुकर मकै पाटेछ गाइज। मकैबारी दर्याम दर्याम धनियाँ धनियाँ पुदिना अचार बनाउनु पर्यो। पुदिना र धनियाँ लसुन अदुवाको अचार र मकै खानुपर्छ। अब चाहिँ यसलाई कराक कराक पिस्नु पर्यो। धनियाँ पनि छ है गाइज। यता अचार पिस्दैछु। वा अचार बेस्ट। बोके टिमुर लाउनै भुलेछु नि, अब पिस्छु। हुँदैछ अचारमा। सबभन्दा खतरा कुरा हो साथीहरू, फेभरेट अनि खतरा, यो चाहिँ खानु छोड्नु हुँदैन है। वा चाइनिजहरूले यसको लागि मरि मेट्छ, हामी चाहिँ कहाँ फाल्ने हो र। ल हेर्नुहोस् यता कस कसलाई मनपर्छ यो कमेन्ट गर्नुहोला। आजै हो भने आउनुहोला खानु, भोलिपर्सि त सकिहाल्छ। यो अचार देखेर कस कसको थुक आयो। यो मकै अनि यो मकै अनि यो अचार कस कसले खाने गर्नु भएको छ कमेन्ट गर्नुहोला। अब खानुपर्छ मकै। वा मकमक बास्ना आइसक्यो मकै र अचारको। अब चाहिँ म खानु बसिहालेँ। हेलो नमस्ते सेवा बाक्सो। आज चाहिँ मेरो फर्स्ट मकै खान लाग्छु।
82।
देखिसक्नुभयो तपाईँहरूले अगाडि। र अब यो एक नाङ्लो मकैसँगसँग चाहिँ अब चाहिँ म मकै खान थालेँ। र आज चाहिँ मकै कति खान्छु तपाईँहरूले लास्टसम्म हेर्नु होला। र यहाँ चाहिँ मसँग टमाटर, पुदिना अनि तिल के के छ यहाँ मेरो बोके टिमुरको अचार छ। तपाईँहरूलाई कस कसलाई मनपर्छ यो। अनि यहाँ चाहिँ मेरो मकैको सुप, यो सबैभन्दा पहिले चाहिँ यो म छु ल साथीहरू, मकैको सुप कस्तो मिठो हुन्छ है मकैको सुप चाहिँ। पहिले पहिले चाहिँ हामी मकै उसिनेर यस्तो सुपलाई चाहिँ फ्याल्थ्यौँ होइन। म जब मकै बसेँ त्यहाँदेखि चाहिँ मैले यो मकैको सुप खानुपर्छ भनेर बुझेको छु। त्यसैले मलाई मिठो पनि लाग्छ, त्यसैले मैले चाहिँ पिउने गरेको छु। तपाईँहरू पनि पिउनु होला। जति यो मकैमा भएको गुणहरू चाहिँ खोया सामानको यहाँबाट चाहिँ यहाँ चाहिँ निस्केको हुन्छ, त्यसैले पिउनुपर्छ। म चाहिँ पिउँदैछु। खतरा मिठो हुन्छ यो चाहिँ, ट्राई गर्नु होला तपाईँहरू पनि। अब चाहिँ म मकै सुरु गरेँ। म चाहिँ यो मकै सुरु गरेँ त खानुलाई साथीहरू। छोडाएर खानुलाई चाहिँ बाटै छैन होइन, पहिलीपटक चाहिँ कडामा तारेर खानुपर्छ। मकै खाए ल साथीहरू। यस्तो मिठो भयो मकै। मकै चाहिँ त्यति फलेन, तर मिठो छ। गुटी खडेरीले खाएको मकै भए पनि एकदम मिठो छ। मकै यसमा चाहिँ टुक्क यसरी अचार राख्ने हो, अनि यसरी खानुपर्छ। अचार त यस्तो टेस्टी बनेको मेरो अचार। टिमुर अनि पुदिना, धनियाँ, टमाटर, जिरा धनियाँ पाउडर, अदुवा लसुन सँगै के भन्छ राखेको ती टमाटर खतरा मिठो छ। यस्तरी खानुपर्छ।
नयाँ वर्षको नयाँ मकै कति खान्छु भनेर दुई कुकर उसिनेको साथीहरू, एउटा ठुलो भोगा मकैले मेरो पेट डम्म भइसक्यो। कति खान्छु हेर्दै गर्नु होला लास्टसम्म। सुप चाहिँ छोड्नु हुँदैन। खतरा मिठो हुन्छ यो सुप चाहिँ। अब कुन खाउँ कुन खाउँ कुन खाउँ कुन खाउँ कुन खाउँ कुन खाउँ, अब यो खान्छु। कलिलो कलिलो चाहिँ खाउँ जस्तो लाग्यो मलाई। त्यो मकैको जुङ्गा पनि खानुपर्छ कि, के भन्छ चाइनिजहरूले कलिलो कलिलो मकैको खोया जुङ्गा सुङ्गाको खान्छ कि, के भन्छ सुप, त्यसैले जुङ्गैसँग खानुपर्छ। अब गाडेर नखाउँ होला, छोडाएर छोडाएर खानु भने चाहिँ छोडाउनै सकिनँ, टोकेरै खानु पऱ्यो। दुइटा छ कि साथीहरू, कतिवटा सक्छु है त म। धेरै जसो छोड्नु हुँदैन, यता यता तासेर पसिना। यो मकै खाँदा चाहिँ त्यसरी चपाएर खानुपर्छ है साथीहरू। लास्टमा मै होला सिँगै सिँगै खाने चाहिँ, सिँगै सिँगै खाने चाहिँ म होला लास्टमा। यो चाहिँ मिठो छ है। यसरी खानुपर्छ खोयामा। तिनवटा सक्यो। अब यो खानुपर्छ सबैभन्दा ठुलो हो। जसरी हुन्छ यो त खाइसक्नै पर्छ होइन, यो खाइसकेन भने त फेरि गाह्रै होला। अब यसको पालो आयो, यसरी टार्नुपर्छ यसलाई पनि फेरि। डर लाग्यो खाँदिनँ के अरे। यो खाने आँट गरेको साथीहरू सकिनँ, पुग्यो मलाई मकै पेट डम्म। यो चाहिँ जसरी हुन्छ सक्नै पर्छ। तिन घोगा मकैले इन अफ भयो, पेटै डुम्म भयो साथीहरू। एक नाङ्गो मकै ठिक पारेको थिएँ खानालाई। यो चाहिँ आँट गरेको खानलाई, तर सकिनँ, यो पनि बाँकी रह्यो। साथीहरू यहाँनिर मेरो मकै चाहिँ छ है बाँकी नै, सुप सके, अचार छ, तिनवटा मात्र खाएको। Thank you so much. र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस कसलाई मनपर्छ उसिनेको मकै टमाटरको अचार कमेन्ट गर्न नभुल्नु होला। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, see you next video.